एउटा भनाइ छ नि, अल्बर्ट आइन्स्टाइनले भनेको भन्छन्, चक्रवृद्धि ब्याज संसारको आठौं आश्चर्य हो। जसले बुझ्छ उसले कमाउँछ, जसले बुझ्दैन उसले तिर्छ। अब यो उहाँले भन्नुभएको हो कि होइन खै, तर यसमा दम चाहिँ छ है।
एकदमै दम छ। यो भनाइले एउटा एकदमै शक्तिशाली वित्तीय सिद्धान्तलाई होइन सरल तरिकाले बताएको छ।
हो नि। आज हामीसँग विभिन्न स्रोतहरू छन् के, केही लेखहरू, अनुसन्धान अनि वित्तीय गाइडहरू पनि। यिनैकै आधारमा यो चक्रवृद्धि ब्याज मतलब कम्पाउन्ड इन्ट्रेस्टको बारेमा अलिक गहिरिएर कुरा गरौँ न त।
हुन्छ। हाम्रो उद्देश्य के हो भने यो चक्रवृद्धि ब्याजले कसरी काम गर्छ हैन, अनि किन चाँडै बचत सुरु गर्नु राम्रो हो, यसको फाइदा के, बेफाइदा के, अनि बचत र ऋण दुवैमा यसको असर कस्तो पर्छ भन्ने कुराहरू प्रष्ट पार्नु हो।
अनि त्यो साधारण ब्याजभन्दा यो कसरी फरक छ त्यो पनि हेरौँला। ल सुरु गरौँ, के हो त यो चक्रवृद्धि ब्याज भनेको खासमा?
सजिलै भाषामा भन्दा यो कस्तो भने तपाईको सावा मतलब प्रिन्सिपलमा मात्र ब्याज आउने होइन कि पहिले जम्मा भइसकेको ब्याजमा पनि फेरि ब्याज लाग्ने प्रक्रिया हो। छोटकरीमा ब्याजमा ब्याज।
ए, ब्याजमा ब्याज।
हो। साधारण ब्याजमा चाहिँ कस्तो हुन्छ भने ब्याज जहिले पनि सुरुको सावा रकममा मात्रै हिसाब हुन्छ। त्यो ब्याज कहिल्यै सावामा जोडिँदैन।
ए, मतलब साधारण ब्याजमा त्यो ब्याजले फेरि कमाउँदैन।
कमाउँदैन। तर चक्रवृद्धिमा त त्यो कमाएको ब्याज पनि सावा बन्छ के, अनि त्यसले पनि कमाउन थाल्छ।
अच्छा, त्यही भएर होला हैन, समय बित्दै जाँदा सानो पैसा पनि ठुलो हुँदै जान्छ भनेको।
तपाईले ठ्याक्कै समात्नुभयो। यसको सबभन्दा ठूलो शक्ति नै समय हो। एउटा उदाहरण छ नि नर्थ वेस्टर्न म्युचुअलको।
के थियो त्यो?
जस्तो एकजना मान्छे 40 वर्षको उमेरमा महिनाको मानौ $800 बचत गर्न थाल्छ रे, अनि 6% ब्याजदर पाउँछ भने 67 वर्षको हुँदा उसको जम्मा लगभग $6,11,000 हुन्छ। तर अर्को मान्छे जसले 30 वर्षमै सुरु गर्यो हैन, तर महिनाको जम्मा $500 मात्रै बचत गर्यो, ब्याजदर उही 6%। तर 67 वर्षको उमेरमा उसको जम्मा कति हुन्छ थाहा छ? $7,63,000 भन्दा बढी।
ए हो र, 10 वर्ष चाँडो सुरु गर्दा महिनामा कम पैसा हालेर पनि लास्टमा $1.5 लाख बढी, यो त गजब रहेछ।
हो नि। यसले के देखाउँछ भने जति लामो समय तपाईले आफ्नो पैसालाई काम गर्न दिनुहुन्छ, त्यो ब्याजमा ब्याज थपिने चक्र उति नै धेरै पटक घुम्छ अनि पैसा त्यसरी नै छिटो बढ्छ।
यो कसरी काम गर्छ भन्ने त अलिअलि बुझियो, यसको कुनै सूत्रहरू पनि हुन्छ होला नि?
हुन्छ, त्यो अलि गणितीय हुन्छ, तर मुख्य कुरा के हो भने यसमा सावा, ब्याज दर, वर्षमा कति पटक ब्याज हिसाब हुन्छ र कति वर्षको लागि लगानी गरियो भन्ने कुराले फरक पार्छ।
त्यो कतिपटक ब्याज हिसाब हुन्छ भन्नेले नै फरक पार्छ? वार्षिक र मासिकमा के फरक हुन्छ र?
पार्छ नि। जति धेरै पटक ब्याज हिसाब भयो, जस्तै कि मासिक वा दैनिक, उति नै छिटो तपाईको पैसा बढ्छ, किनभने त्यो थपिएको ब्याजले तुरुन्तै कमाउन थालिहाल्छ नि।
ए बुझेँ, दैनिक हिसाब हुँदा त झन् छिटो बढ्ने भयो।
हो, थोरैले भए पनि छिटो हुन्छ। अब यो त भयो यसको राम्रो पक्ष हैन, तर यसको नराम्रो पक्ष पनि त होला नि।
त्यही त, फाइदा मात्रै त कहाँ हुन्छ र, बेफाइदा के छन् त यसका?
बचत गर्नेलाई त यो साथी जस्तै हो, तर ऋण लिनेलाई चाहिँ शत्रु बन्न सक्छ, खास गरी क्रेडिट कार्ड जस्तो चर्को ब्याज लाग्ने ऋणमा।
ए हो, कसरी?
क्रेडिट कार्डको ऋणमा चक्रवृद्धि ब्याजले गर्दा ऋणको पासोमा पार्न सक्छ के। ब्याज यति छिटो बढ्छ कि मान्छेले तिरेको पैसाले ब्याज मात्र तिरिरहेको हुन्छ, सावा घट्दै घट्दैन।
ओहो, त्यो त डरलाग्दो कुरा भयो।
हो नि। अनि अर्को कुरा, कमाएको ब्याजमा कर पनि लाग्न सक्छ, त्यो पनि हिसाब गर्नुपर्छ।
भनेपछि बचत खाता, रिटायरमेन्ट फन्डहरूमा यो फाइदाजनक भयो?
जस्तै 401(k), IRA, छोराछोरीको पढाइको लागि गरिने बचत, यिनीहरूमा चक्रवृद्धि ब्याजले एकदमै राम्रो काम गर्छ।
लगानीतिर नि?
लगानीमा पनि, जस्तै लाभांश पुनर्लगानी योजना DRIP भन्ने हुन्छ। यसमा के हुन्छ भने कम्पनीले दिएको लाभांश डिभिडेन्ड तपाईले नगद लिनुको सट्टा त्यही पैसाले फेरि त्यही कम्पनीको सेयर किनिन्छ।
ए
हो, अनि त्यो थपिएको सेयरले पनि फेरि लाभांश कमाउँछ, त्यो पनि फेरि सेयरमै जान्छ। यो पनि चक्रवृद्धिकै एउटा रूप हो।
एउटा कुरा सोध्न मन लाग्यो, एकैचोटि धेरै पैसा लगानी गर्नु राम्रो कि नियमित थोरै थोरै गर्नु? के भन्छन् स्रोतहरूले?
खै, यदि एकमुष्ट पैसा छ भने त त्यसलाई सकेसम्म चाँडो लगानी गर्दा राम्रो भन्छन्, किनकि पैसाले बजारमा जति धेरै समय बितायो, चक्रवृद्धि हुन उति धेरै मौका पाउँछ।
ए, time in the market is important भने जस्तो।
हो, त्यस्तै। तर नियमित थोरै थोरै किस्तामा गरिने लगानी, जसलाई डलर कस्ट एभरेजिङ पनि भनिन्छ, त्यो पनि एकदमै शक्तिशाली हुन्छ। यसले बजार तलमाथि हुँदा पनि लगानी गरिरहने बानी बसाल्छ।
ल, आजको यो कुराकानीबाट चक्रवृद्धि ब्याजको शक्ति, यसमा समयको भूमिका अनि यसको दुई धारे तरवार जस्तो प्रकृति, हैन, बचत गर्नेलाई फाइदा, ऋण लिनेलाई घाटा, यो सब बुझ्यो।
र यो कुरा बुझ्नु किन जरुरी छ भने यसले हामीलाई भविष्यमा पैसा सम्बन्धी निर्णय लिन, चाहे त्यो बचत होस्, लगानी होस् वा ऋण, धेरै मद्दत गर्छ। सानो सुरुवातले पनि लामो समयमा ठूलो फरक पार्न सक्छ भन्ने कुरा भुल्नु भएन।
त्यसो भए जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडौँ न त सोच्नको लागि। आज हामीले कुरा गरेको यो चक्रवृद्धि ब्याजको जानकारीलाई हेरेर तपाईँ आफ्नो वित्तीय योजनामा आजै गर्न सक्ने एउटा सानो परिवर्तन के होला जसले आउँदा दशकहरूमा तपाईँको आर्थिक जीवनमा ठूलो सकारात्मक प्रभाव पार्न सक्छ?